हाम्रो प्रदेश सभाको सांसद राजेन्द्र कुमार राईको तर्फबाट र मेरो तर्फबाट तपाईहरूलाई म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म सानो केटाकेटी थिएँ, गाउँमा एकजना दाई हुनुहुन्थ्यो। उहाँ 19 वर्ष आसामतिर पस्नुभएछ, रेशमको खेतीमा काम गर्नुभएछ। 19 वर्ष पछाडि उहाँले नेपाली मुलकै आसामकी छोरी बिहा गरेर ल्याउनु भएछ। अनि श्रीमतीलाई विदेशबाट लिएको श्रीमती त्यसै पनि धेरै माया लाग्छ नै। उनीहरूको सम्बन्ध प्रगाढ थियो। श्रीमतीको सबै कुरा शिरोधारे गर्थ्यो त्यो दाइले। अनि एक दिन त काम गर्नु जानुभएछ, श्रीमतीले चाहिँ घरमा खाना पकाउनु भएछ। अनि खाना दिनुभयो, खाना खानुभयो। खाना खाइसकेपछि श्रीमती पनि खाना खानु बसे। अनि श्रीमतीले खाँदाखेरि त तरकारीमा नुन लागेको रहेनछ अरे। ओहो बुढो, तरकारीमा त नुनै लाउनु मैले गल्ती गरेछु, नुनै लाइनछु, भन्नु पर्दैन त भनेछ अरे। अनि माया गर्ने श्रीमानले श्रीमतीलाई के हकार्नु, तिमीलाई त्यस्तै खानु मन लागेको होला र त्यस्तै पकायो होला, त्यस कारणले मैले केही नभनेको। आज यत्रो कार्यक्रममा यस्तै गर्नु मन लागेर होला, एउटा सानो माइक पनि राख्नु भएन छ, यस्तै गर्नु मन लाग्यो होला। त्यसमा कसैको रिस छैन, हामी रिसाउँदैनौँ। हुनु त अहिले ध्वनि प्रदूषण हुन्छ भन्ने पनि छ, वातावरण मैत्री पनि होला हाम्रो नगरपालिका, त्यसमा केही छैन। जे होस् हाम्रो काम यो हो। तर एउटा कुरा म के भन्छु भने संसार अहिले यसरी अगाडि बढेको छ। पहिलो कुरा उसँग योजना हुनुपर्छ, दोस्रो कुरा उसँग प्रवृत्ति हुनुपर्छ, तेस्रो कुरा उसँग व्यवस्थापन हुनुपर्छ। व्यवस्थापकीय पक्ष भनेको यी तिनवटा काम मध्येको एउटा मेजर काम हो। संसार त्यसले मात्रै अगाडि जान सक्छ। अलिकति सानो माइक यहाँ राखिदिनु भएको भए हाम्रो कुरा अलिक बढी पछाडिसम्म सुनाउन सकिन्थ्यो कि भन्ने मात्रै हो। तर हामीले गर्नुपर्ने त यही उद्घाटन नै हो, यो सकियो पनि। अब पोहोरको जेठ 15 गते बजेट भाषण भयो। बजेट भाषणपछि हामी सँगसँगै हामी सांसदहरूले केन्द्रबाट 4 करोड र प्रदेशबाट 2 करोड बाँड्ने प्रावधान आयो सरकारको कार्यक्रम अन्तर्गत। त्यतिखेर हाम्रो पहिलो प्राथमिकता त सङ्खुवासभा र भोजपुरलाई जोड्ने पहिलो लम्सुवा घाटको पुलै थियो। तर लम्सुवा घाटको पुल यदि त्यो ढिलो हुँदै जान्छ भने आंशिक रूपमा भए पनि हामीले हाम्रो लिङ्कलाई कसरी जोड्ने र हाम्रो यो क्षेत्रको विकासमा कसरी योगदान पुर्याउने भएमा हामीलाई चिन्ता भयो। त्यो चिन्ताका साथ हामीले एउटा यस्तो सपनाको जन्म गरायौँ, त्यो जन्म हो फेरि। तर जेठको अन्तिम अन्तिमसम्म आइपुग्दाखेरि बजेट धेरै कार्यान्वयन हुँदै छैन भनेपछि चस्स यो छाती दुख्यो र मलाई लाग्यो फेरि एउटा सपनाको मृत्यु भएछ, फेरि सतीघाटबाट सपना सती गएछ सहरतिर भनेर चिन्ता लाग्यो। तर ढिलै भए पनि 20 महिनापछि आज एउटा कानो मामा जन्मियो। हामी त असल मामा जन्माउनु खोज्थ्यौँ, नहुनु मामा भन्दा एउटा कानो मामा जन्मियो। अब हामी मावली जानु पाउने भयौँ, दुध भात खानु पाउने भयौँ, टिका लाउनु पाउने भयौँ। यो हाम्रो सानो आंशिक सपना पुरा भएको छ। निल आर्मस्ट्रङले चन्द्रमामा पुगेर आफ्नो एपोलो 11 विमान बिसायो। त्यतिखेर उसले बालुवामा झरेर लेखेछ हातले, मानव समाजको निम्ति यो पहिलो पाइला हो, तर मानव समाजको निम्ति यो महान फड्को हो। म यसलाई महान फड्को त भन्दिनँ, हाम्रो यो समाजको यो जीवनमा यो क्षेत्रमा यो पहिलो पाइला हो विकासको। हामीले एक पाइला अगाडि नै बढेका छौँ। तर हाम्रो सपना यति मात्रै होइन, हाम्रो सपना लम्सुवा घाटको पुल पुरा हुनुपर्छ। लम्सुवा घाटको सन्दर्भमा 8 वर्षसम्म कन्ट्र्याक्टरले काम अगाडि बढाउन सकेन।
हामीले हेरिराखेका छौँ। उसले अहिले के भनिरहेको छ भने पुरानो डिजाइन काम हुँदैन, नयाँ डिजाइनबाट जाने हो भने म एक वर्षमा गाडी कुदाउँछु भनेर उसले भनिराखेको छ। तर सरकारको तर्फबाट के भनिराखेको छ भने 8 वर्षसम्म यसले पैसा लगेर खायो, यसले काम गरेन, आज सरकारको फल्ट देखाउनुको निम्ति नयाँ डिजाइनमा जानु खोजेको छ। पुरानै तरिकाले एकचोटि सबै इक्विपमेन्ट लगेर काम गर, यदि त्यहाँबाट भएन भने मात्रै हामी रङ रहेछौँ भनेर प्रमाणित हुन्छ, त्यसपछि तेरो योजनालाई हामी स्वीकृत गर्छौँ भनेर फेरि सडक विभागले भनिराखेको छ। तर आजकै कुरा के हो भने यदि त्यो नयाँ अहिलेको डिजाइनबाट जाने हो भने पनि अब तिमीले लगेर एकचोटि पहिला त्यो पाइलिङ गर, यदि त्यहाँबाट सफल हुने भने तिम्रो कागजपत्र हामी पास गरिदिन्छौँ भनेर भनेपछि कति लाखमा तपाईँको त्यो ड्रिलिङ मेसिन किनेर ले भनेर भनो, मैले देखेको छैन, यहाँ आइसक्यो भनेको छ मलाई चाहिँ, र अर्को पनि फेरि आउँदैछ, यो मलाई थाहा छैन। तर माथि कुरा के भइराखेको छ भने मन्त्रीसँग, मन्त्रीलाई, सडक विभागको डिजीलाई र तपाईँको चाहिँ कन्ट्र्याक्टरलाई एकै ठाउँमा राखेर अब हामी कुरा गर्ने पक्षमा छौँ। यदि यो पुल 8 वर्षसम्म बनेन अब बन्छ कि बन्दैन, सरकारको कमजोरी कहाँ कहाँ हो, सडक विभागको कमजोरी कहाँ कहाँ हो, कन्ट्र्याक्टरको कमजोरी कहाँ कहाँ हो, यदि बनिँदैन भने के कारणले बनिँदैन, बनिँदैन भने किन लिङ्गरिङ गरिराख्नु पर्यो, ब्रेक गरिदिउँ, सतीघाटमै भए पनि बनाऊ, यदि त्यसो अरू हुँदैन भने तर किन्तु परन्तुले अब रोकिनु हुँदैन भनेर हामी लागिराखेका छौँ। यो काम म फर्केर गएर गर्नेछु। लम्सुवा घाटको सन्दर्भमा यही नै हो। अहिले पनि सुरुमै लम्सुवा घाटमा राज्यको पनि लगानी भएको, जनताको पनि चासो भएको हुनाले त्यही जनताको सपनालाई पुरा गरौँ, खण्डित नगरौँ भनेरै हामी लागिराखेका छौँ भन्ने कुरा यहाँहरूसँग म सविनय राख्न चाहन्छु। अब साथीहरूले भन्नुभयो यो मामा घर जाने मात्रै होइन, मैले अघि पनि भने यो सङ्खुवासभा र भोजपुर ओहोरदोहोर गर्ने मात्रै होइन, यो फेरि कमसेकम 8 महिना चल्छ होला, नचले पनि। धेरै विज्ञहरूले त के पनि मलाई भनेको छ भने त्यहाँ त गाडी आउँदा पनि चल्छ कि के हो भन्ने पनि छ, किनभने यसको तपाईँको यो नदीको सतह हेर्दाखेरि। तर हामीले 2 महिना 3 महिना छोडिदिउँ, तर 9 महिना चाहिँ चल्छ या 8 महिना चाहिँ चल्छ। यो 8 महिना चाहिँ फेरि सङ्खुवासभा र भोजपुरको सम्बन्ध मात्रै होइन, यसले सिधै जोगमुनीसँग सम्बन्ध राख्छ, यसले सिलगढीसँग सम्बन्ध राख्छ र यसले सिधै भोजपुरको सबै क्षेत्र दिक्तेल माथि माथि सोलु र ओखलढुङ्गासम्म सम्बन्ध राख्छ। हेर्दाखेरि यो सानो फेरी छ, तर यो क्षेत्रको ठुलो एउटा अन्तर्राष्ट्रसँगै जोड्ने एउटा मेरुदण्डको रूपमा स्थापित भएको छ। सपना जे होस् आज आंशिक रूपमा साकार भएको छ। सम्बद्ध पक्ष, कन्ट्र्याक्टर साथी र नगरपालिका सबै जनसमुदायलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले यसरी नै यो बाटोहरूलाई स्तर उन्नति गर्दै लाने, हाम्रो पक्की पुलहरू बनाउने, कृषकहरूले उत्पादन गरेको चिजहरूलाई गाउँ सरकारले अब सिधै लिइदिने काम गर्नु पर्यो। कृषकहरूको उत्पादित सामग्रीहरू तपाईँको बजार नपाउँदाखेरि आज कृषकहरू विदेश पलायन भएको छ। पटक पटक मैले उठाएको छु प्रधानमन्त्री समक्ष पनि, संसदमा पनि, पार्टीको केन्द्रीय तपाईँको चाहिँ बैठकमा पनि। राष्ट्रपति पुरस्कार पाएको कृषकहरू आज विदेश गइसक्यो। अरबबाट पैसा कमाएर लगानी गर्ने, कृषिमा लगानी गर्ने युवाहरू आज डिप्रेसन भयो, सडकमा छटपटाएको छ। त्यति मात्रै नभएर आधुनिक कृषि परियोजना, प्रधानमन्त्री आधुनिक कृषि परियोजनाबाट उत्पादित सामग्रीहरू आज कुहिएको छ, बजार पाएको छैन। त्यसकारणले बाटोघाटोको कुरा, त्यसलाई स्टोर गर्ने कुरा, सहकारी या सरकारको माध्यमबाट बजारसम्म पुर्याइदिने कुरा अब हामी गाउँ सरकारसम्मले सोच्नु पर्दछ। किसानहरूलाई हामीले प्रोत्साहन गर्नु सक्यौँ भने